धनगढीको चौराहादेखि यो र्याली आएको छ, र्याली निस्केको छ। महोत्सव स्थलसम्म यहाँले र्यालीमा देख्न सक्नुहुन्छ। अहिले झाँकी प्रदर्शन भइराखेको छ। समृद्ध सुदूरपश्चिमको लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ अहिले धनगढीको चौराहाबाट र्याली सुरु भएको छ, प्रभात र्याली, र 2 बजे महोत्सव उद्घाटन हुने क्रम हुने भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। र ल तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो झाँकी हो र धनगढीको चौराबाट अहिले चाहिँ विभिन्न समूहमा चाहिँ यसरी झाँकी प्रस्तुत भइराखेको छ र हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो झाँकी चाहिँ तपाईँलाई हामी देखाउन चाहन्छौँ। यो थारू समुदायको चाहिँ नृत्यका रूपमा चाहिँ आइरहेको छ र यो मालिकार्जुन दार्चुला सेवा समितिको नृत्य हो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यहाँले यो र्याली धनगढीको चौराबाट तपाईँले हामी यति बेला चाहिँ बस पार्क अगाडि पुगेका छौँ र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले यो र्याली प्रभात र्यालीको आयोजना गरिएको छ। समृद्ध सुदूरपश्चिमको लागि आर्थिक समृद्धि भन्ने नाराका साथ धनगढीको चौरादेखि महोत्सव स्थल पशुपति मन्दिरभित्र प्रवेश पशुपति टोलमा आयोजना भइरहेको सुदूरपश्चिम महोत्सवमा तपाईँलाई हामी दृश्यमा देखाउन चाहन्छौँ। यो र्याली देख्न सक्नुहुन्छ। सुदूरपश्चिम महोत्सवको र्यालीमा सखिया नाचको यो र्याली हो र हामी विभिन्न ठाउँमा पुगेर तपाईँलाई महोत्सवको स्थल बारेमा हामी जानकारी गराएका छौँ। यो चौधरी समुदायको यो समृद्ध सुदूरपश्चिम रणपुतला प्रदर्शन असम सेवा समितिको यो चाहिँ रणपुतला यहाँले देख्न सक्नुहुन्छ र हामी यो धनगढीको चौराबाट यो र्याली आएको छ र यसमा पनि यो सुदूरपश्चिम समाजको चाहिँ यहाँले र्याली देखिराख्नु भएको छ। र यसै गरी हामी सुन चाँदी व्यवसायी सङ्घको चाहिँ यो र्याली हो। तपाईँ फेरि हामी देखाउन चाहन्छौँ यो खास गरेर सुदूरपश्चिम बजार प्रतिनिधि बिक्री प्रतिनिधिको चाहिँ यो र्याली रहेको छ। हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट र्यालीहरू चाहिँ आइराखेका छन् र यहाँले देख्न सक्नुहुन्छ। यो कैलाली मुद्रण उद्योग सङ्घको चाहिँ प्रभात र्यालीमा चाहिँ उनीहरूको सहभागिता पनि रहेको छ। हामी त्यसमा देखाउन चाहन्छौँ र यो र्याली क्रमशः अगाडि बढ्दै रहेको छ र एकछिन यो खास गरेर सुरमा देवी बझाङ्गी सेवा समाजको चाहिँ यो ढाका नाच प्रदर्शन सम्बन्धी यो र्याली हो। हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो ढाका नाच प्रदर्शनका लागि चाहिँ र्याली पनि अगाडि बढिराखेको छ सुदूरपश्चिम महोत्सव 2082 को अवसरमा। यो नेपाल डेरी एसोसिएसनको चाहिँ झाँकी प्रदर्शन रहेको छ। यसै गरी सुदूरपश्चिम ब्युटी पार्लर एसोसिएसनको र्याली पनि यहाँले देख्न सक्नुहुन्छ। र्यालीमा चाहिँ सहभागी पुरै ठाउँबाट पनि आइराखेका छन् र मदिरा व्यवसाय सङ्घको यहाँले पनि देखिराख्नु भएको छ। यसै गरी नेपाल पुस्तक स्टेसनरी व्यवसाय सङ्घ पनि र्याली यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रत्यक्ष देखाइराखेका छौँ। यो र्याली चाहिँ धनगढीको चौराबाट आइराखेको छ। हजुर, यसै गरी कैलाली वितरक सङ्घको पनि यहाँले र्याली देख्न सक्नुहुन्छ, यस्तै गरी ब्रह्मा कुमारी ईश्वरी विश्वविद्यालयको चाहिँ राजयोग प्रशिक्षण केन्द्रको पनि यहाँले र्याली देखिराख्नु भएको छ। एकदमै यो लामो र्याली यहाँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामी जनबोली खबरबाट तपाईँलाई प्रत्यक्ष यो भिडियो देखाइराखेका छौँ। यो प्रहरीहरूको चाहिँ यो चाहिँ पतञ्जलि योग सेवा समितिको चाहिँ परिवारको चाहिँ र्याली देख्न सक्छौँ। यसरी सुरक्षाकर्मीहरू पनि आफ्नो ब्यान्ड बाजासहित अगाडि बढिराखेका छन् र यो गुरुकुल सेक्रेटरीको पनि यहाँले र्याली देखिराख्नु भएको छ। यसै गरी पौराणिक मगर मारुनी नाचको पनि यहाँले दृश्यमा देखिराख्नु भएको छ। योले चाहिँ आफ्नो कला संस्कृतिको लागि पनि अगाडि बढिराखेको हामी दृश्यमा देख्न सक्छौँ। यो र्याली हो, हामी तपाईँलाई दृश्यमा देखाउन चाहन्छौँ। धनगढीको चौराबाट यो र्याली आइराखेको छ। महोत्सव पशुपति मन्दिर पशुपतिको वडा नम्बर 1मा पनि यहाँले इलेक्ट्रोनिक्स डिलर्स एसोसिएसन अफ नेपालको पनि यहाँले र्याली देख्न सक्नुहुन्छ। र यहाँनिर हामी ठाउँबाट चाहिँ र्यालीहरू देखाइराखेका छौँ। धनगढीको चौरादेखि महोत्सव स्थल पशुपति मन्दिर वडा नम्बर 1 स्थित यहाँले चाहिँ र्याली गएर अगाडि बढिराखेको छ। यहाँले विभिन्न झाँकीसहित देखिराख्नु भएको छ। यहाँ चाहिँ हामी विभिन्न ठाउँबाट तपाईँलाई यो जानकारी गराइराखेका छौँ र एकदमै यो मालिकार्जुन दार्चुला सेवा समितिको झाँकी प्रदर्शन भइराखेको छ र मौलिक पहिरनमा उनीहरू आफ्नो पहिरनमा सजिएर झाँकी प्रदर्शनमा हामी देखाउन चाहन्छौँ। टाढा टाढाबाट चाहिँ झाँकी प्रदर्शन गरेर अगाडि बढिराखेको हामी दृश्यमा देख्न सक्छौँ। यो आफ्नो पहिरनमा सजिएर दार्चुला सेवा समितिका उनीहरू चाहिँ एकदमै सुन्दर नृत्य हामी विभिन्न ठाउँमा पनि हामी देखिराखेका हुन्छौँ र तपाईँले र यसमा र्यालीमा सकिया नाचको प्रदर्शन लामो र्याली देख्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो सुदुरपश्चिम महोत्सव 2082 को अगाडि बढिराखेको छ। हामी कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुमार पुष्कर ओझा हुनुहुन्छ। हामी दृश्यमा देख्न चाहन्छौँ।
बढिराखेको छ र प्रभात र्याली चाहिँ धनगढीको चौरादेखि महोत्सव स्थल पशुपति मन्दिर पशुपति टोल 1 धनगढी उपमहानगरपालिका 1 स्थितिमा चाहिँ गइराखेको छ। हामी दृश्यमा देख्न सक्छौँ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्कर ओझा पनि यहाँले देखिराख्नु भएको छ र महोत्सव पनि यहाँले जानकारी गराउनु भएको छ र र्याली क्रमशः अगाडि बढिराखेको छ। र कैलाली उद्योग वाणिज्य सङ्घले हरेक वर्षमा मङ्सिर पुस मङ्सिर 22 गतेदेखि 30 गतेसम्म यो चाहिँ महोत्सव आयोजना गर्दै आएको छ। हामी यो त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्कर ओझा हामी देख्न सक्छौँ, उहाँ पनि र्यालीमा सहभागी भएर चाहिँ महोत्सव स्थल महोत्सवलाई चाहिँ उद्घाटन गर्न तयार देख्न सक्छौँ। र एकदमै यहाँले यसै गरी यहाँले दृश्यमा देख्नु भएको छ आदरणीय महानुभावहरू र विभिन्न समितिहरू पनि यो महोत्सव सञ्चालनका लागि विभिन्न उपसमितिहरू समितिहरू गठन गरिएको छ। र आज खास गरेर टङ्क तिमिल्सिना, राजा राजेन्द्र पोखरेल लगायतको उद्घाटन सत्रमा चाहिँ उनीहरूको प्रस्तुति रहनेछ। हामी विभिन्न कलाकारहरूको पनि भिडियोहरू पनि तपाईँलाई देखाउनेछौँ। र हामी यति बेला चाहिँ धनगढीको बस पार्कको अगाडि पुगेका छौँ र र्याली क्रमशः अगाडि बढ्दै गइरहेको छ।
कतारमा छौँ। अहिले हामी यो र्याली सम्पूर्ण झन्डै 22-23वटा समूहहरूको विभिन्न वस्त्र सङ्घहरूको चाहिँ टिम र्यालीमा छ। विभिन्न झाँकीहरू, विभिन्न समाजका, अछाम समाज, बागलुङ समाज अनि सबै समाज भनौँ न, सबै समाजका बैतडीको छलोदेखि लिएर सबै उपस्थिति छ। यहाँ सबैजनालाई कैलाली उद्योग वाणिज्य सङ्घको तर्फबाट म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो उत्साहले पक्कै पनि यो हुन गइरहेको 10 दिने यो महोत्सवलाई एउटा सफलतामा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
र खास गरेर आज कुन कुन कलाकारहरूको प्रस्तुति रहनेछ?
आज हामीले राजा राजेन्द्र, टङ्क तिमिल्सिना, अन्जु सुनार र सोमु चौधरीको बेजोड प्रस्तुति हामी देख्न छौँ आज।
खास गरेर आज हजुर पनि संयोजक हुनुहुन्छ, के छ अब आगामी सेड्युल हुन को को आउनेछन् लगभग?
प्रमोद खरेलदेखि लिएर प्रकाश सपुत, पल शाह, समीक्षा अधिकारी, अस्मिता अधिकारी, महेश काफ्ले लगायतको झन्डै सुदूरपश्चिममा जन्मेका झन्डै 100 भन्दा बढी कलाकारहरूलाई हामीले समेटेका छौँ। सबैले यसबाट चाहिँ सुदूरपश्चिम महोत्सवको मञ्च सेयर गर्नुहुनेछ।
जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, हामीले आज महोत्सवमा को को आउने कलाकार भन्ने पनि हामीले जानकारी गराएका थियौँ। आज खास गरेर टङ्क तिमिल्सिना, राजा राजेन्द्र पोखरेल लगायतका कलाकारहरू पनि आउनेछन्। र यो छलिया नाच तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। हामी यति बेला निर्माण व्यवसाय गेटको अगाडि पुगेका छौँ। धनगढीको केही बेर मात्रै ढिला, 11 बजे भने पनि केही ढिला भयो भने र्याली अगाडि बढेको छ। हामी यो झाँकी प्रदर्शन भइराखेको छ। यो छलिया नाच सुदूरपश्चिमको मौलिक कलासँग सम्बन्धित रहेको चाहिँ एउटा छलिया नाच हो। हामी तपाईँलाई दृश्यमा देखाउन चाहन्छौँ आदरणीय महानुभावहरू। र आज खास गरेर अर्थमन्त्रीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ 2 बजे।
छन्। हामीले यो दृश्यमा र महोत्सवको स्थलमा पनि जानको लागि विभिन्न ठाउँमा स्वागत गेट निर्माण गरिएको छ। यहाँले स्वागत गर्ने पनि हेर्न सक्नुहुन्छ।
आएका हौँ तपाईँ।